हेलो एभ्रिवान, जोजोलोपा, welcome back to our channel Christian Samir. हजुर सबैजना सन्चै हुनुहुन्छ अनि सबैजनालाई गुड मर्निङ पनि। आज चाहिँ मेरो डे 6 हो साथीहरू, डेली भ्लगको। अनि मैले चाहिँ अब भर्खर काम जानलाई म चाहिँ रेडी भइसकेँ। आजदेखि त फेरि मेरो काम सुरु छ साथीहरू, के गर्नु जानै पर्छ होइन, काम कन्टिन्यू छ फेरि। अनि अब एकैचोटि स्याटरडे र सन्डे मात्रै मेरो बिदा हुन्छ। अब चाहिँ फेरि मेरो त्यही काम घर काम घरकै भिडियोहरू हुन्छ साथीहरू। के के गर्छु, कस्तो कस्तो गर्छु त म अलिअलि देखाइहाल्छु। म बिहान उठेर चाहिँ मैले भिडियो बनाइनँ किनभने फोनमा चार्ज पनि थिएन, चार्ज सार्ज गरेँ अनि यताउता काम गर्दा गर्दा लेट भएर मैले चाहिँ काममा जानलाई म रेडी भइसकेँ। आज पनि म पिङ्की पिङ्की भएर चाहिँ काममा जान लागिरहेको छु साथीहरू। अनि के भन्छ अरे, एकदमै चिसो छ, यस्तो धेरै चिसो छ कि लुगाहरू पनि नसुकेको 2-3 दिन नै भइसक्यो भने त्यति धेरै चिसो छ यता चाहिँ। अनि आज चाहिँ त्यही भएर मैले चाहिँ भित्र हाइनेक अनि यो पनि पिङ्क नै भयो, यो पनि बेबी पिङ्क भयो। अनि तल लगाएको छु ब्ल्याक, देख्दैन होला, तल लगाएको छु ब्ल्याक। त्यही हो, अब चाहिँ हामी काम जान लागेको, खानासाना खाएर साथीहरू। अनि आज चाहिँ मैले हल्का टचअप गरेको छु, फाउन्डेसन नलगाइकन गरिदिएको आज मैले। कन्सिलर चुचु अलिअलि हल्का हल्का के भन्छ अरे, यो त पिम्पल्सको, त्यो पिम्पल्स भन्दा पनि मैले आफै कोट्याएको हुन्छु नि त प्रायः। म प्रायः मेरो फेसमा पिम्पल्स आउँदैन, आफै कोट्याएर घाउ बनाएर के चाहिँ होला त्यहाँ, मतलब अलिकति सानो खटिरा थियो भने मलाई यस्तो सकसक लाग्छ क्या साथीहरू। अनि म चाहिँ घाउ बनाइहाल्छु, त्यसको त्यो हल्का हल्का दाग छुपाउन मात्रै मैले कन्सिलरले टुचुचु गरिदिएँ। अनि that's it, काममा जाने मेकअप यति नै हो साथीहरू, किनभने धेरै हेभी पनि किन गर्नु र होइन। त्यही हो, अब चाहिँ हामी काममा जान्छु। अनि बाटोमा अलिअलि अलिअलि हजुरहरूलाई देखाउने नै छु है साथीहरू। अनि के भन्छ अरे, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला। अब चाहिँ हामी काममा जान्छु है त, बाई बाई। यस्तो मजाले घाम लागेछ साथीहरू, तर यस्तो धेरै चिसो छ भने घाम लाग्दा पनि त्यो घाम पनि चिसोवाला घाम लागिरहेछ क्या। भित्र के के गर्दै हुनुहुन्छ बुढा चाहिँ, म चाहिँ बाहिर निस्किसकेको, ऊ के के गरिरहन्छ, म बाहिर निस्केर घाम तापिरहन्छु यसरी। आनन्दको घाम त यो घाम तर आनन्दको त हो कि, तर एकदम चिसो, त्यो घाममै हावा मिसिएको छ हौ साथीहरू, के भएको हेर्नु न। मौसम त राम्रो छ नि है, मौसम त मजाको यस्तो छ मौसम त मजाले घाम लागेर अलिअलि मात्रै बादल छ, तर मौसम चाहिँ चिसो छ। अब चाहिँ हामी काममा जान लागेको, काममा जान्छौँ। दुईचोटि भन्दा पनि कुरा सुनेन भने म तिनचोटि भन्दिनँ। मोबाइलमा इयरफोन हालेर हिँड्छ अनि होइन होइन त हावा लागिरहेको छ। आकाश त कस्तो सफा।
तिमीले मलाई यत्रो यो के लगाइदिएको टोपी?
अहिले त्यो टोपी लगाऊ लगाऊ लगाऊ, हो त्यो चाहिँ नलगाउ न त। टोपी आफू पनि लगाउन जान्दैन, अरू लगाइदियो पनि जस दिँदैन। त्यहाँदेखि म कट्टी गरिदिन्छु नि कट्टी।
प्याड बोक्यो? क्यामेरा हेऱ्यो।
क्यामेरा अन छ भने थाहा थिएन, तर क्यामेरा अन भए पनि प्याड सोद्धा के हुन्छ त होइन, मेरो पिरियड हुने टाइम हो, त्यही भएर उसलाई चाहिँ सबैभन्दा पिर पर्छ, औषधि बोकेको बोकेन, प्याड बोकेको बोकेन भन्ने कुरा। प्याड बोकेँ, औषधि पनि बोकेँ। मलाई चाहिँ औषधि खाएन भने चाहिँ म मऱ्यो भने जाने हुन्छ क्या, पिरियड हुँदा चाहिँ त्यस्तो धेरै गाह्रो हुन्छ मलाई। पिरियड हुने बित्तिकै औषधि खाइहाल्नुपर्छ, नत्र त्यो दुख्न थालेपछि औषधि खायो भने कामै गर्दैन। हप्ता के अरे महिनामा दुईवटा चाहिँ खाएन भने म चाहिँ हुन्छ साथीहरू। त्यही भएर तिम्रो कस्तो राम्रो भिडियो खिचिदिन्छु भनेको, ऊ भिडियो खिचिदिन्छु भने चाहिँ छिटो छिटो हिँड्छ क्या फेरि।
ढिलै हिँड्नुहोस् ल।
खिचिदिन्छ है माया, बिर्सेर आऊ है माया। के बोल न, के दुई चार शब्द बोलिदिउ न। केही साउन्ड सुनेको होला त, मैले माइक लिएर आएको छु, माइक चाहिँ लगाएको छु नि साथीहरू, के सुन्यो होला त? आधा आज फेरि क्याप नलाएको चत्तै पोलेको छ भने, अघि चिसो हावा भनेछ, अहिले चत्त पोल्यो भनेछ, कन्फ्युज हुन्छ हौ। ल अब हामी फटाफट जान्छौँ ल, यस्तै यस्तै देखाउँछौँ ल। चलो चलो, प्लास्टिक टल्केर हेर्न सानो, यो प्लास्टिक टल्केको छैन तिम्रो आँखामा?
छ।
कस्तो गाह्रो भएछ है।
ल यताबाट हिँड न साइडबाट।
म हिँड्दिनँ, गाडी आएको छैन, आउन।
तिमी हिँड, म छिटो हिँड्छु।
दिनभरि तिमी होइन, दिनभरि तिमी आफै भिडियो बनाउनु पऱ्यो भने के गर्छौ?
बनाउँछु।
हजुर?
बनाउँछु।
के चाहिँ बोलेर बनाउँछ होला तिमीले?
जे बनाउन त्यही।
उसले के गाडी आयो साथीहरू, उसले केही पनि बोल्दैन होला कि।
म लाटा भिडियो बनाउँछु।
लाट के भन्छ अरे, नाच्न नआउने, गाउन नआउने, बोल्न नआउने मान्छेले बनाउने भिडियो भनेको यत्तिकै हेरेर अरे क्या। त्यस्तै।
बोल्न नआउने कसले भन्नु, बोल्न नआउने, बोल्न आउँछ त।
आए पनि तिमी बोल्दैनौ नि त। यो क्यामेरा पछाडि यति बोल्छ, यति बोल्छ, थाक्दैन उसको मुख। बट उता हाम्रो घर साइडभन्दा चाहिँ यता चाहिँ तातै हो, तर त्यो 5 मिनट कति 5 मिनटको डिफ्रेन्समा नि यस्तो यहाँ चाहिँ तातो छ हाम्रो घर चाहिँ चिसो छ साथीहरू। कपाल उडाएर हेर्नु न, भएको पातलो कपाल पनि उडाएर फ्यालेले फ्यालेले बनाएर हेरिरहनु, किनभने मैले आज कपाल छोडेर आएको, अहिले काममै बाँध्छु भनेर, अनि त्यही भएर के तिम्रो जग्गा
खेती कसले गरिदिँदैन?
हँ?
केही रोपेर।
आलु रोप न यहाँ।
होइन।
मलाई रिस उठिसक्यो।
बढिया।
ल साथीहरू, अब चाहिँ काम आइपुग्न लाग्यो गएँ ल। हाम्रो काम आइपुग्न 10 मिनट लाग्छ होला, त्यो 15-20 मिनट लगाउँछौँ बिस्तारै के के खेल्दै खेल्दै दुईजना। त्यही भएर बाई बाई अहिलेलाई। यहाँबाट चाहिँ जहिले धुलो आएर नि यति कुद्नुपर्छ स्पिड, हावा लाग्यो कि यति वाइँ उडाएर लिएर आउँछ अनि कुद्नुपर्छ, फिलिलिलिली कुद्नुपर्छ साथीहरू। यहाँ चाहिँ पुरा यत्तिकै के। छिटो आऊ, धुलो आइसक्यो, देखेन पछाडि। छ्या। छु। ल हेर्नुहोस् मेरो कपाल उडाएको। देख्नुभयो होला रुखको कपाल कति धेरै हावा उठ्छ। पेट भएर पेट दुख्यो मलाई। साथीहरू, म चाहिँ ब्रेक पनि आइसकेँ काम गरेर, काम साम गरेर। मेरो कपाल हेरेर, किनभने यसरी बाँध्नु पर्छ नि त, अनि मैले चाहिँ ब्रेकमा आउँदा चाहिँ म खोलिदिन्छु क्या, कस्तो धेरै त्यो कपाल ऊ दुख्छ भनेर म चाहिँ खोलिदिन्छु। हेर्नु न यहाँ चाहिँ यस्तो धेरै कर्ली जस्तो देखेछ। अनि मेरो आजको मैले खाजा के कसो खान्छु खान्छु, किनभने बत्ती यस्तो मिलेर देखिरहेको छ, don't mind okay. मलाई चाहिँ त्यो हेर्नु न कपाल कस्तो नराम्रो देखेको, सेटिङ सेटिङ मिलाइराखेको भएर डर लागिरहेको खस्यो पनि। आजको मेरो खाजा अनि यो छ साथीहरू। अनि मैले किवी अनि इचिगो, ए इचिगो रे, इचिगो नै किवी अनि के अरे फेरि त्यसको इङ्ग्लिसमा नाम बिर्सेँ, स्ट्रबेरी चाहिँ खाइसकेँ। अब चाहिँ म यो खान्छु, खाने यति यो खान्छु ल। खास कामको ड्रेस लगाउनु पर्ने, अहिले चाहिँ मलाई चिसो हुन्छ भनेर यसरी खोलेकै टाउको दुखिहाल्छ, अनि यो लगाइहालेको क्या ब्रेकमा पनि। हेरेँ यस्तो देखिरहेको भए यस्तै हो साथीहरू काम गर्दा। म चाहिँ मजाले खान्छु अनि एकछिन मजाले रेस्ट गर्छु। 1 घन्टाको ब्रेक हुन्छ हाम्रो चाहिँ। साउन्ड अलिक कम गर न। 1 घन्टाको ब्रेकमा खाने बस्ने गफसफ हान्ने सबैजना, त्यही हो। यस्तो सफ्ट छ, लास्ट मिठो छ। अब यो खान्छु। अहिले चाहिँ मेरो हात टुट्दैन कहिले नि। कपाल त कस्तो बाँध्नु पऱ्यो क्या, कस्तो भङसङ्ग देखेको हौ त। मजा आयो मजा साथीहरू। म चाहिँ अब आनन्दले खान्छु।
अनि फेरि मेरो त भिडियो एडिट पनि गर्नुपर्ने छ साथीहरू। डेली भ्लग हाल्न थालेपछि यस्तो गाह्रो हुन्छ। अनि भिडियो एडिट पनि गर्छु अर्को पोस्ट गर्नलाई। त्यो ब्रेकमा त मेरो त्यही काम हुन्छ, भिडियो एडिट सिडिट यताउता। त्यही अब मजाले खान्छु। Like, comment, share, subscribe please गर्नु होला। म यस्तो दुःख गरेर काम गरेर क्युकी आएर फेरि पनि गर्दै भिडियो बनाइरहेको छु। माया गरिदिनु होला साथीहरू। Bye bye. यो खाएर त कस्तो टेस्टलेस भयो। म चाहिँ मजाले खान्छु ल अब।